नमस्कार यहाँहरू सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका मेरा सम्पूर्ण आफन्तहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आरामै छु म, तपाईँहरूलाई कस्तो छ कमेन्ट गरिदिनु होला। र सधैँ जसो म तपाईँहरूकै रचना लिएर आउने गर्दछु र आज पनि आइसकेको छु। यसै समयमा तपाईँले मलाई युट्युबमा टिकटकमा कमेन्ट गर्नुभएको थियो, त्यही कमेन्टहरू मैले लिएर आएको छु। तपाईँहरूको रचनाहरू कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र सँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला भन्न चाहन्छु। तपाईँहरूसँग म निरन्तर जोडिरहन चाहन्छु। यहाँबाट जे पनि आउँछ मेरो च्यानलबाट तपाईँहरूको माझमा पुगोस् भन्ने मेरो अपेक्षा हो। र ढिला नगरिकन म तपाईँहरूले नै पठाउनुभएका रचनाहरू पढ्न जाँदैछु। प्रकाश चालिसेजीले लेख्नु भएको छ, पल पल मरेर बाँचेको मान्छे, चोरसँग मित्रता गाँसेको मान्छे, प्लिज मेरो मुस्कानको डाहा नगरिदिनु होला, म त आँसु सकिएर हाँसेको मान्छे। निकै नै राम्रो थियो प्रकाशजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। लक्ष्मी अधिकारीजीले लेख्नु भएको छ, अनेक बहाना नबनाऊ भो, मलाई छोड्नुको दुईवटा मात्र कारण हुन सक्छ, कि त मनै तिम्रो लायक थिएन, कि त म भन्दा राम्रो भेट्यौ तिमीले। धन्यवाद दिन चाहन्छु लक्ष्मीजी तपाईँलाई। त्यसै गरी दिल्ली बहादुरजीले लेख्नु भएको छ, तिमीलाई भुलेर हाँस्न सक्दिनँ म, तिमी बाहेक अरूसँग बाँच्न सक्दिनँ म। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। प्रकाश नेपालजीले लेख्नु भएको छ, भन्छन् जिन्दगी दुई पलको हुन्छ रे, मैले त ती दुई पल नै गुमाइसकेको छु, एक पल तिमीलाई पाउनको लागि, एक पल तिम्रा अनगिन्ती यादहरू भुलाउनका लागि। निकै नै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी BBN झिरेजीले लेख्नु भएको छ, दिलमा तस्बिर उसकै थियो तर के गर्ने तकदिरमा नभएपछि। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। अरुण गुप्ताजीले लेख्नु भएको छ, जिन्दगीमा प्रेम र मृत्यु कति बेला आउँछ थाहा नै हुँदैन, फरक यति हो प्रेमले मुटु जोड्छ, मृत्युले मुटु तोड्छ। निकै नै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी ध्रुवजीले लेख्नु भएको छ, एउटा मिठो सम्बन्ध जहाँ सुख भन्दा धेरै दुःख होस्, तर माया अजम्बरी र जुनी जुनी होस्, उधारो होइन नगद होस्। निकै नै राम्रो थियो ध्रुवजी, धन्यवाद दिन चाहन्छु। कमलजीले लेख्नु भएको छ, भाग्यको किताब त गजब नै लेखेको थियो नि विधाताले, मेरो मात्र त्यो पाना गायब थियो जुन पानामा मेरो प्रेमका किस्साहरू थिए। निकै नै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी बसन्त गौतमजीले लेख्नु भएको छ, मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, पेपरमा होइन यो दिलभित्र बनाउँछु, अनर्थ नसम्झ नराम्रो नजर छँदै छैन, मात्र असल मित्र बनाउँछु, यसमा बनाइदिनु है भनेर भन्नुभएको थियो। धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रवि पन्थीजीले लेख्नु भएको छ, सम्बन्ध त सकेसम्म नजोडियोस्, यदि जोडियो भने पनि जीवनभरलाई होस्, भित्ते पात्रो जस्तो होइन, महिना पुगेपछि पल्टाउने र वर्ष पुगेपछि फेर्ने। निकै नै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी आकाश पौडेलजीले लेख्नु भएको छ, थाहा छैन किन सम्झिन्छु तिमीलाई, तिम्रो मायाले या तिम्रो व्यवहारले। मिस you कान्छी भनेर भन्नुभएको छ। दि मेरो पालो है भनेर भन्नुभएको थियो, आएको छ है आकाशी तपाईँको पालो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सन्तोष पौडेलजीले लेख्नु भएको छ, नबोलेर नि बोलेको अनुभव हुनेलाई कहिले नछाड्नुहोस्, किनकि कहिले काहीँ समयले साथ नदिँदा उसले साथ दिएको अनुभव हुन्छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी प्रदीप श्रेष्ठजीले लेख्नु भएको छ, मेरो माया अस्ताउन लागेको सूर्य झैँ भयो, आश जगाउँछ अब त डुब्छ सकिन्छ अनि आनन्द हुन्छ भनेर, तर फेरि आइदिन्छ बिहानीको किरण बनेर, प्लिज भनेर भन्नुभएको थियो। प्रदीपजी आएको छ है, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी गुरुङ मनिषाजीले लेख्नु भएको छ, मर्नका लागि थोरै विष भए पुग्छ, तर जिउँदै मर्नका लागि कसैको याद नै काफी छ। निकै नै राम्रो थियो, धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्जुन तामाङजीले लेख्नु भएको छ, मलाई बाध्यता शब्द जस्तो बन्नु छैन, कसैलाई धोका दिन मात्र काम आओस्। निकै नै राम्रो थियो, धन्यवाद दिन चाहन्छु। त्यसै गरी दीप कान्छाजीले लेख्नु भएको छ, कसैको मुटुमा बसेको थिएँ, धेरै महँगो मुटुमा बस्न पुगेको छु, भाडा तिर्न सकिन, त्यसैले म आफै निस्केर हिँडेँ, किनकि म गरिब थिएँ, टुक्रिएको मुटु। निकै नै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी BST सरजीले लेख्नु भएको छ, हामी राम्रो भएर हुने होइन, अरूका लागि हामी राम्रो, यो त सही हो, आफ्नो लागि आफै राम्रो, अरू राम्रो भएर नै हुने हो, अरूको लागि हामी राम्रो। धेरै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी माया रोका मगरजीले लेख्नु भएको छ, सम्बन्धको अन्त्य कहिले हुँदैन, बस बाध्यताले बिर्सनुपर्छ। धन्यवाद दिन चाहन्छु मायाजी तपाईँलाई रचनाको लागि। त्यसै गरी खाडीको लाउरेजीले लेख्नु भएको छ, भन्छन् जिन्दगीमा दुई पलको हुन्छ रे, भन्छन् कि जिन्दगी दुई पलको हुन्छ रे, मैले त ती दुई पल नै गुमाइसकेको छु, एक पल तिमीलाई पाउनका लागि, एक पल तिम्रा अनगिन्ती यादहरू भुलाउनका लागि। त्यसै गरी राज दियालीजीले लेख्नु भएको छ, म पनि एक दिन कात्रो ओढेर नै जानेछु, हरेक सम्बन्ध संसारबाट तोडेर नै जानेछु, कति सताउन सक्छस् ए जिन्दगी मलाई, एक दिन तँलाई पनि एक्लै छाडेर जानेछु। निकै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सुरेश पुन्जीले लेख्नु भएको छ, सपना पुरा गर्नु छ भनी परदेशीको म सपना पुरा गर्ने बाटो खोज्दा खोज्दै घर फर्कने बाटो नै भुलेछु, हजुरको आवाजमा है प्लिज भन्नुभएको थियो। धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी हरि पाण्डेजीले लेख्नु भएको छ, मनले महसुस गरेको छु दुश्मनलाई मेरो डाहा छ भनेर देखाउँछु, सबैलाई दाम होइन नाम कमाउने चाह छ भनेर भइगो गिराउन नखोज मलाई, आफ्नो बाटो हिँडेको छु विश्वास छ मलाई। निकै नै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु। गौतमजीले लेख्नु भएको छ, मायाको कति रूप होलान्, धेरै नै छन्, दिदीको माया, दाईको माया, साथीको माया, तर ममताको केवल एक रूप आमा। निकै राम्रो थियो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी पदमजीले लेख्नु भएको छ, मलाई पिट्नु गाली गर्नु तर मलाई छाडेर कहिले पनि नजानु ल भनेर भन्थ्यौ नि, प्लिज मलाई पनि पिट गाली पनि गर अनि मेरो भइदेऊ न है। निकै नै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी यामु मगरजीले लेख्नु भएको छ, होइन तिमी औषधि हौ कि काँडा, मुटुमा नराखी पनि बस्न नसक्ने अनि राख्दा पनि बिछाउने। निकै नै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी देव कुमारजीले लेख्नु भएको छ, यहाँ मनले जोडेको नाता वचनले तोड्ने गर्छन्, कि यहाँ मनले जोडेको नाता वचनले तोड्ने गर्छन्, त्यसैले बोल्दा होस पुर्याउनु होला। निकै नै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी एआइएम लेसजीले लेख्नु भएको छ, सायद अन्धो थिएँ होला म, त्यसैले तिमी बदलियौ तर म कहिले बदलिएन। धन्यवाद दिन चाहन्छु तपाईँलाई रचनाको लागि। त्यसै गरी पवनजीले लेख्नु भएको छ, मुटुमा उसकै तस्बिर छ तर भाग्यमा थिएन। धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। त्यसै गरी नेत्रजीले लेख्नु भएको छ, सुनेको र देखेका सबै सत्य हुँदैनन्, तर आज भगवानसँग तिमीलाई भुल्ने वरदान माग्यो, तिम्रो इच्छा हो या मेरो। निकै राम्रो थियो तपाईँको रचना, धन्यवाद दिन चाहन्छु। त्यसै गरी शोभा छेत्रीजीले लेख्नु भएको छ, तिमीले त सारा दुनियाँ भुल्न पाएर होला सायद मलाई भुल्न खोजेको, म भनी दिन रात तिम्रो बाटो हेर्दैछु, भगवान उसको इच्छा त पुरा गर्नु। निकै राम्रो थियो शोभाजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी इर्समी रुन्चीजीले लेख्नु भएको छ, जति टाढा भए पनि तेरै माया लाग्छ, किन किन अति धेरै तेरै माया लाग्छ, रुँदै थिइस् सपनीमा म बाटो छेकी छेकी, कि त तँलाई अझै पनि मेरै माया लाग्छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सुरबिनजीले लेख्नु भएको छ, मेरो त इच्छा मागेछौ भगवानसँग, तर मलाई कसैले सोध्यो मेरो इच्छा के हो भनेर, त्यो तिमी नै हौ। धन्यवाद दिन चाहन्छु तपाईँलाई रचनाको लागि। त्यसै गरी सीता खड्काजीले लेख्नु भएको छ, कोरोनाको जस्तै नाम चलोस्, क्वारेन्टिनमा जस्तो बसी बसी खान पुगोस्, लकडाउनमा जस्तो बाँच्नको लागि दौडधुप गर्न नपरोस्, सेनिटाइजरको जस्तो शत्रुनाशक शक्ति बनोस्। सायदै फरक किसिमको थियो। धन्यवाद दिन चाहन्छु तपाईँलाई रचनाको लागि। त्यसै गरी मुकेश मगरजीले लेख्नु भएको छ, हाँस्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्, के थाहा कुनै दिन फ्याट्ट बिहे भयो भने जिन्दगी खतम। मुकेशजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई रचनाको लागि। अत्यन्तै फरक थियो। विवाहले सबै कुराहरू खतम हुन्छ भन्ने पनि छैन, विवाहबाट धेरै कुराहरू पनि राम्रा भएका छन्। धन्यवाद दिन चाहन्छु तपाईँलाई रचनाको लागि। त्यसै गरी पवित्रा खत्रीजीले लेख्नु भएको छ, यो मेरो अन्तिम रचना पनि हो। मलाई थाहा छ यो संसार ठुलो छ र यहाँ तिमी बाहेक पनि सुन्दर मान्छेहरू छन्, तर तिमी नभएको संसार जति नै ठुलो भए पनि मलाई बस्न कसरी सजिलो हुन्छ र। निकै नै राम्रो थियो तपाईँको रचना पनि, धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई एकमुष्ट रूपमा। र धेरैले मलाई कमेन्ट गर्नुभएको थियो, मेरो प्रतिक्रिया पनि दिनुभएको थियो। तपाईँलाई अन्तमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूका रचनाहरू पनि छन् भने यो कमेन्ट गर्नुहोला यो मेरो भिडियोमा। र यसै गरी कसैको कमेन्ट आएको छैन भने प्लिज कृपया झर्को नमानिकन यसैमा कमेन्ट गरिदिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। र यो सँगै आजबाट भने म छुटिने बेला भइसकेको छ। कस्तो लागेको छ लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र फेरि पनि भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला भन्दै म आजको लागि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।